पहिलो पद 4, दोस्रो पद 6, तेस्रो पद 8 छ, हो 8 छ। यो यस्तो तीनवटा पदहरूमा यो चाहिँ कुनमा छ? अर्थमेटिक सिक्वेन्स, अर्थमेटिक सिरिजमा छ, अर्थमेटिक सिक्वेन्समा छ, एसएसमा छ भने एएसमा छ, अङ्कगणितीय अनुक्रममा छ अर्थात् समानान्तर अनुक्रममा छ। तर यसको कुनै एउटा पदमा जस्तै कहिलेकाहीँ कहिले भन्छ थर्ड टर्ममा जोड्नुहोस् भन्छ। यसपालि एसईमा के क्वेसन सोधेको थियो भने पहिलो पदमा 2 जोड्नुहोस्, दोस्रो पदमा 3 जोड्नुहोस् र तेस्रो पदमा 9 जोड्नुहोस् भने यो समानान्तर अनुक्रममा भएको अनुक्रम चाहिँ गुणोत्तरमा चेन्ज हुन्छ, कसरी हुन्छ प्रमाणित गर्नुहोस्, देखाउनुहोस् भनेर सोधेको थियो एचए क्वेसन। यसको लागि केही होइन, यही सूत्र है, अरू केही दिमागमा नराख्ने। ए याम र बी को सम्बन्ध, यो तीनवटा पदको सूत्र के हो? याम बराबर समानान्तर हुन्छ भने A plus B by 2, अनि गुणोत्तर हुन्छ भने याम इक्वल टु root under AB. अहिले कहिलेकाहीँ कुनै पदमा एउटा चाहिँ जोड्नुहोस्, कति जोड्दा भन्यो भने मानव एक्स जोड्दा, के जोड्दा? एक्स जोड्दा, एक्स जोड्दा भन्ने खालको यसरी क्वेसन इन्टिग्रेटेड भएर आउँछ। त्यसको लागि अब पहिला फर्स्टमा हामीले के गरौँ भने यसको बारेमा हामी त्यो क्वेसनलाई हेरौँ, अनि त्यसपछि म क्वेसन बनाउँछु, क्वेसनसँग आधारित भएर अरू गरौँला। ल, अब प्रश्न नम्बर 4 को कमा अथवा खमा कुनै एउटा प्रश्न नम्बर 4 को क, पहिला कबाट
कमा त मध्यमा नै हो।
कमा के दिएको छ भन्नु त?
5x।
5, x, 9 मा x को भ्यालु पत्ता लगाउनुहोस् हैन त।
यसमा मध्यमाको सूत्र।
5, x, 9 मा x को मान निकाल। माथि क्वेसनले के भनेको छ? केही भने हैन, तल दिएको हो समानान्तरीय अनुक्रम।
तल दिएका अनुक्रम समानान्तर अनुक्रम हो। उक्त अनुक्रमबाट x को मान पत्ता लगाउनुहोस्।
कुन अनुक्रम भनेको?
समानान्तर
यो यदि 5x र 9 चाहिँ कुन अनुक्रममा छ रे? समानान्तर अनुक्रममा छ, समानान्तर
अनुक्रममा छ।
अनुक्रममा छ, अनुक्रममा छ, समानान्तर अनुक्रममा छ।
बराबर।
ठिक छ, समानान्तर अनुक्रममा छ भने यो त बिचको पद हो नि, के होइन? बिचको पद भनेको मध्यमा हो नि, मध्यमा हो कि होइन? मध्यमा भइसकेपछि के गर्न पाइयो?
सुरुको पद र अन्तिमको पद जोडेर
सुरुको पद इक्वल टु सुरुको पद इक्वल टु सुरुको पद प्लस अन्तिम पद बाई 2। अथवा यो सूत्र आउँदैन सर, दिमागमा बिर्सियो भने तपाईँले यो सूत्र लगाउँदा पनि हुन्छ। यहाँ दुई तिनवटा तरिका सिकाउँछु, तपाईँले एक्जाममा एउटा बिर्स्यो भने अर्को बाटो गएर प्रयोग गर्न जान्नु पर्यो। कस्तो सर भन्नु होला यहाँ है, T1 T2 T3 होइन त। अब हाम्रो सूत्र के हो भने समानान्तरको कन्सेप्ट, यसको कन्सेप्ट चाहिँ के हो भने हामीले यसलाई त के गर्न सक्छौँ भन्दाखेरि T2 बाट T1 घटाउने इक्वल टु T3 बाट T2 हुनुपर्छ कि पर्दैन?
दिने।
यो हो नि कन्सेप्ट।
सेम।
पछिल्लो पदबाट अघिल्लो पद घटाउँदाखेरि बराबर बराबर आउनु पर्यो नि, अनि मात्र के हुन्छ? समानान्तर हुन्छ, समानान्तर हुन्छ। मतलब 6 8 10, 8मा 6 घट्दा जति आउँछ 10मा कति घट्दा 8 घटाउँदा त्यति नै आयो भने मात्र त्यो के हुन्छ?
10मा।
समानान्तर हुन्छ नि त, के होइन? अब त्यही कन्सेप्टबाट पनि हामी गर्न सक्छौँ। एक्जाममा त्यो फर्मुलै आएन भने पनि हामी के गर्ने अब भन्दाखेरि
ए, योवाला
यहाँ 4 छ, यहाँ के 4 कति थियो, यहाँ 9 हो, 5, यहाँ कति थियो 9, के 5, 5 एक्स 9।
5।
एउटा सजिलो सूत्र त हामीले ए भनेको 5 राख्ने, एम भनेको एक्स राख्ने, बी भनेको 9 राख्ने। अब हामीलाई we have भन्ने सिधै समानान्तर अनुक्रममा भएपछि एम इक्वल टु के हो? A plus B by 2। यो भनेको कति भयो? 5 प्लस 9 बाई 2, एम को ठाउँमा चाहिँ कति राख्ने? एक्स इक्वल टु कति आयो? 9 5 14, 14 बाई 2 गर्दा कति आयो?
7।
7। यो एउटा तरिका त सजिलो तरिका हो। अब भोलि यो फर्मुलै बिग्रियो, अब बिर्सियो, के हो के हो भन्ने लाग्यो भने यस्तो बेला के गर्न सकिन्छ भन्दाखेरि
T1 equals to
अब यहाँ 4 के खालि 5 एक्स 9, यो के हो?
समानान्तर।
समानान्तर। यो T1, यो T2, यो T3। अब सुन त, यो T1, यो T2, यो T3 मा समानान्तर हुनलाई के हुनुपर्छ रे?
T2 minus T1 equals to T3 minus T1 T2।
T2 minus T1 equal to T3 minus T2। यही हो नि त कन्सेप्ट। कन्सेप्ट त यही होइन। अब त्यससँग यहाँ राख्नुहोस्, 5 minus x, x minus 5, mistake भयो नि।
मान राख्ने। X x x minus 5
T2 भने कति?
X 5
X minus 5 equal to 9 minus x।
अब सँगै राख्ने।
अब सँगैसँगै आफ्नो आफ्नो साथीले सँगै राख्नु। ल, यो x, यो माइनस x यता ल्याउनुहोस्, यो माइनस x यता आउँदा के हुन्छ?
Plus x, plus x,
plus x हुन्छ। प्लस x इक्वल टु यो 9। यो तपाईँको यो minus 5 यता लानुहोस्,
plus plus 5,
minus 5 यता लग्यो भने के हुन्छ?
plus 5,
plus 5। ल, और 2x equal to कति आयो? 14।
14। अब x upon x 14 upon
x equal to कति आयो? 14 upon 2, 14 upon 2, x equal to 7।
7।
यो तरिका ठिक छ, ठिक छ।
यही सजिलो।
यो एउटा। अब अर्को हेरौँ, यो सकिन्छ नि यो गर्न।
सकिन्छ।
अब एउटा अलिकति त्यो।